बेनिघाट रोराङ गाउँपालिका अहिले नयाँ 35वटा बागमती प्रदेशका 35वटा पालिकाहरूले सम्झौता गरेर 25 जनाको समूह अनिवार्य चाहिन्छ। त्यसमा हामीले के व्यवसाय गर्ने हो? बेनिघाट रोराङ गाउँपालिका त्यसमा छुटेको जस्तो मलाई लागिराखेको छ। त्यसमा हामी अगाडि बढौँ र हामीले हाम्रो टुक्रे र निर्वाहमुखी किसानहरूलाई अब व्यवसायीकरण गर्ने भनेको समुदायमा लगेर मात्रै हो। समुदायभन्दा बाहिरबाट हामीले अब हाम्रो यो टुक्रे प्रणालीलाई उत्पादन र व्यवसायी बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म दोस्रो कुरा यो राख्न चाहन्छु। तेस्रो कुरा, पर्यटकीय हिसाबले यो हाम्रो असाध्यै राम्रो ठाउँ हो। यहाँ अहिले मात्रै कमल सापकोटाले भन्नुभयो, पर्यटन बोर्डको उपाध्यक्षले, यहाँ आज धेरै पर्यटकहरू काठमाडौँबाट आउनुभएको रहेछ। म उहाँहरूलाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूले राम्रोसँग हेर्नुहोस्, तपाईँहरूले अध्ययन गर्नुहोस्, तपाईँहरू यो क्षेत्रको विज्ञ हुनुहुन्छ। हामीले यहाँबाट गर्नुपर्ने सहयोग गरौँला। यी डाँडाकाँडाहरू, हिमाल देखिने डाँडाकाँडाहरू एउटा रमणीय ठाउँ, यसलाई पर्यटन क्षेत्रमा रूपान्तरण गर्नको निम्ति यहाँले योजना बनाउनुहोस्। यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र अन्तमा म हाम्रो कार्यक्रमका प्रमुख अतिथि, जो ग्रामीण विकासको सूत्रधार, ग्रामीण राजनीति चेतनाको सूत्रधार, त्यसको कमान्डर आज यहाँ आइपुग्नु भएको छ। उहाँलाई यी सबै डाँडाकाँडा भूगोलहरू थाहा छ। उहाँलाई धेरै कुरा हामीले भनिरहनु पर्दैन। मलाई लाग्छ अहिले यही बाटो पनि उहाँ नै प्रधानमन्त्री हुँदाखेरि प्रदेश र सङ्घको समपूरक योजनाको बाटो हो, उहाँ प्रधानमन्त्री हुँदै परेको बजेट हो यो। यस्ता थुप्रै योजनाहरू धादिङमा पनि आएका छन्। हाम्रो गण्डकी गाउँपालिकाको अध्यक्षले विशेष गरी यो चरौदी र हाम्रो यही गाउँपालिका र उतापट्टि गण्डकी गाउँपालिका जोड्ने पुलको बारेमा जुन चासो तपाईँहरूले राखिरहनु भएको छ, हाम्रो यो गाउँपालिकावासी र गण्डकी गाउँपालिका वासीहरूले जुन चासो राखिरहनु भएको छ, त्यसमा हाम्रो प्रमुख अतिथि ज्यूलाई थाहा छ कि त्यसमा बजेट अलिकति कम भएर टेन्डरमा लागेको छैन। त्यसमा अलिकति बजेट थपिदिने बित्तिकै त्यो टेन्डरमा लाग्छ। त्यसको निम्ति पहल गरिदिनु हुन म उहाँलाई विशेष आग्रह गर्न चाहन्छु। त्यो हाम्रो असाध्यै धेरै चासो र पेचिलो विषय बनेको छ, जनताको माग बनेको छ। यति कुरा यहाँहरूको बिचमा राख्दै चिउरी, चेपाङ, चमेरो लगायतका थुप्रै, गृहिणी महिला लगायतका थुप्रै प्रदेशका राम्रा कार्यक्रमहरू सुरुवात भएको छ यो गाउँपालिकामा। म यहाँहरू सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै गाउँपालिकाले जुन विकासको गति बढाएको छ, तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो ठाउँबाट यहाँहरूलाई पूर्ण सहयोग हुनेछ। यही कुरा राख्दै र हाम्रो आदरणीय प्रमुख अतिथिलाई यो बेनिघाट रोराङ गाउँपालिका विकट ठाउँ विधाङमा हार्दिक स्वागत सहित मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार, अभिवादन।
बेनिघाट रोराङ गाउँपालिकावासीको लागि अत्यन्तै महत्त्वपूर्ण सम्बोधनको लागि निवर्तमान मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ। अब समयको दबाब पर्यो, समयको चाप पर्यो, पाबन्दी रह्यो। अबको मन्तव्य आजका प्रमुख अतिथिज्यूको रहनेछ। बाटोमा चोकमा माथि माथि रहने सम्पूर्ण महानुभावज्यूहरूलाई आजका प्रमुख व्यक्तित्व, केन्द्रीय व्यक्तित्व, आजका प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नको लागि म यो प्राङ्गणमा कार्यक्रम स्थलमा निम्त्याउन चाहन्छु, आह्वान गर्न चाहन्छु। अबको मन्तव्य नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आफ्नो महत्त्वपूर्ण सम्बोधनको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। बेनिघाट रोराङ गाउँपालिकाको यो 8 नम्बर वडा कालिका माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजित यो विशेष कार्यक्रमका अध्यक्ष तथा गाउँपालिकाका पनि अध्यक्ष कृष्णबहादुर थपलियाज्यू, हामी उहाँलाई पार्टीमा विवेक भनेर बढी चिन्ने गर्छौँ। हाम्रो पार्टी केन्द्रका एकजना युवा नेता पूर्व मुख्यमन्त्री शालिग्राम लगायत पार्टीका सबै सहयोद्धा कमरेडहरू, विभिन्न राजनीतिक दलसँग सम्बन्धित नेता साथीहरू, जनप्रतिनिधिहरू, सङ्घ प्रदेश र स्थानीय तहका सबै जनप्रतिनिधि साथीहरू, सबै अभिभावक, आदरणीय जनसमुदाय, यस विद्यालयमा कार्यरत सबै शिक्षक शिक्षिका, विद्यार्थी ससाना भाइ बहिनीहरू, समयले नेटो काट्दैछ, जाडो बढ्दैछ। आज मलाई तपाईहरुको अगाडि उभिएर यो बेनिघाट रोराङ गाउँपालिकाको पनि एउटा विकट वडा, जुन वडाको जनताले हिजो जनक्रान्तिमा निकै ठुलो त्याग, निकै ठुलो तपस्या र बलिदान गरेको छ, त्यो कुरा मलाई राम्रोसँग ज्ञात छ। र यस पालिकाका अध्यक्ष स्वयं आफ्नो परिवारका चारजना बुवा, दाजु, भाइ र आमा पनि प्रकारान्तरले बलिदान गरेको परिवारबाट हुनुहुन्छ र यहाँको जनताले जनक्रान्तिमा आफ्नो अमूल्य योगदान गरेको कुरा म स्मरण गर्न चाहन्छु र तपाईहरू सबैलाई म सम्मान र अभिवादन पनि भन्न चाहन्छु। मैले अहिले धेरै लामो कुरा गर्न सम्भव, मलाई लाग्छ तपाईहरूले बुझी पनि राख्नु भएको छ। देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति त्यतापट्टि मैले अहिले व्याख्या गर्नु छैन। म यो बेनिघाट रोराङ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सबै पदाधिकारीहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। तपाईहरूले एउटा पूर्ण, केही हदसम्म जोखिमयुक्त कामको सुरुवात गर्नुभएको छ। एकीकृत आवासीय विद्यालय स्थापना गर्ने निर्णय गरेर र त्यसको सबै व्यवस्थापन पनि हालका लागि गाउँपालिकाले नै गर्ने भन्ने कुरा गरेर तपाईहरूले एउटा नयाँ इतिहास रच्ने, नयाँ जोखिम उठाउने र जनतालाई नयाँ ठाउँमा पुर्याउने र यो पालिकालाई पनि त्यो जमर्को गर्नुभएको छ। म तपाईहरूलाई हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु, किनकि मैले यो कुरा तपाईहरूको अगाडि राख्दै गर्दा जीवनमा पटक पटक राजनैतिक परिवर्तनका निम्ति जोखिमहरू उठाउँदै, कहिले युद्धको जोखिम, कहिले शान्तिको जोखिम, कहिले संविधानको, कहिले के गर्दै आउने प्रक्रियालाई सम्झिँदा अहिले तपाईहरूले सुरु गरेको यो एकीकृत आवासीय विद्यालय सञ्चालन गर्ने कुरा त्यस्तै एउटा निरन्तरतामा क्रमभङ्गकै एउटा प्रयोग हो। यस अर्थमा पनि तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। समाजको विकास, जनताको विकास, जनताको समृद्धिको प्रमुख आधार भनेको शिक्षा हो भन्ने कुरा तपाईँ हामी सबैले सैद्धान्तिक रूपले बुझेका थियौँ। मलाई लाग्छ यहाँ उपस्थित हुने धेरै विज्ञ हुनुहुन्छ, पर्यटन बोर्डका उपाध्यक्षदेखि पर्यटकहरू पनि हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ। तपाईँ हामी सबैले बुझेको कुरा के हो भने समृद्धि, विकास, सभ्यताको आधार भनेको शिक्षा नै हो। आज विकसित भन्दा विकसित देशहरूले पनि के महसुस गरेका छन् भने शिक्षामा अझै धेरै लगानी गर्नु छ। समाजको र राज्यको उच्च प्राथमिकताको क्षेत्र भनेको शिक्षा नै हो र शिक्षा नै हुनुपर्दछ।
तपाईहरुले यो कुरा आफ्नो निर्णयद्वारा सिद्ध गर्नुभएको छ। शिक्षाद्वारा नै यस क्षेत्रका, यो विकट पालिकाका पनि विकट ओडामा जहाँ चेपाङ जनसमुदायको ठुलो उपस्थिति छ, जसलाई सबभन्दा बढी विकासको, समृद्धिको, शिक्षाको र चेतनाको आवश्यकता छ, यो कुरालाई मध्यनजर गरेर नै तपाईहरुले यो परियोजना अगाडि बढाउनु भएको हो भन्ने कुरा बुझ्न कुनै गाह्रो छैन। म यहाँका सम्पूर्ण जनसमुदायलाई पनि विशेष रूपले अभिवादन भन्न चाहन्छु। तपाईहरुले यो परियोजनालाई सपोर्ट गर्नुभएको छ, पालिकाले उठाएको जोखिमलाई तपाईहरुले साथ दिनुभएको छ। अरू परियोजना भन्दा शिक्षाको परियोजना तुरुन्तै परिणाम देखिने हुँदैन, त्यसले केही समय लिन्छ, अलि दीर्घकालीन हुन्छ, अलि रणनैतिक प्रकृतिको हुन्छ शिक्षाको लगानी। तर हामी कहाँ परम्परा या राज्यको या राजनीतिक नेतृत्वहरूको सोचमा केही गम्भीर सीमाहरू, केही गम्भीर कमजोरीहरू विगतदेखि रहँदै आएका छन्। त्यो सबभन्दा जटिल विडम्बना के चाहिँ हो त भने शिक्षामा लगानी गर्नु भनेको त्यो चाहिँ परिणाम नदिने ठाउँमा लगानी गर्ने हो भन्ने बुझाइ छ। अन्य देशमा समग्र बजेटको 10%, 15%, कतिपय देशहरूले त 20% शिक्षामा लगानी अहिले पनि गरिरहेका छन्। तर हामी कहाँ 2% पुर्याउन पनि राजनीतिक तह राज्य तयार भइसकेको छैन। सबभन्दा ठुलो समस्या र जटिलता भनेको शिक्षालाई उच्च प्राथमिकता दिएर बजेट विनियोजन गर्दा शिक्षा क्षेत्रमा अधिकतम प्राथमिकता दिनु आजको आवश्यकता हो। गाउँपालिकाबाट तपाईहरुले सुरु गरेर अब प्रत्येकमा एउटा एउटा आवासीय विद्यालय बनाउने, त्यहाँ विद्यार्थीहरूलाई एउटा नयाँ चेतना, नयाँ शिक्षा, नयाँ संस्कार, नयाँ तपाईको शारीरिक र भौतिक अभ्यास सिकाउने जमर्को जो भएको छ। मैले के सम्झेको छु भने मैले पछिल्लोचोटि यहाँहरूलाई थाहा छ, तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले एकातिर भ्रष्टाचार अभियान सञ्चालन गर्ने जमर्को गरे, जोखिम उठाए पनि भन्छु मैले, निकै ठुलो जोखिम। के राजनैतिक नेता, के ठुल्ठुला कर्मचारी, के भूमाफिया, के ठुला ठुला पुँजीपति अरबपति ऊ भ्रष्टाचारमा संलग्न छ भने त्यसका विरुद्ध राज्य जानुपर्छ र मात्रै देशमा सुशासनको एउटा नयाँ अभ्यास सुरु हुन सक्छ भनेर सुरु गरेको यहाँहरूलाई स्मरण पनि छ, तपाईहरुले ध्यान पनि दिइराख्नु भएकै होला। मैले सामाजिक न्याय, समाजमा रहेको विभेद अन्त्य हुनुपर्दछ, सबै खाले असमानताको अन्त्य गर्ने सुरुवात गर्नुपर्छ भनेर यो पटक सामाजिक न्यायको क्षेत्रमा, चाहे त्यो सामाजिक सुरक्षा कोषको कुरा होस्, चाहे नागरिकता समस्या समाधान गर्ने कुरा होस्, चाहे तराई मधेसमा मुख्य रूपमा र पहाडमा पनि मिटर ब्याज पीडितहरूका समस्याहरू समाधान गर्ने प्रयास होस्, या देश बाहिर गएका लाखौं।